अदालतका कुरा गर्नुहुन्छ। यहाँ कालेलाई निकाल्नु पऱ्यो भने, श्यामेलाई निकाल्नु पऱ्यो भने रातारात त्यो उनीहरूको मान्छे निकाल्नु पऱ्यो भने त्यो कालेले ज्यान मार्यो, श्यामेलाई हाल्नलाई रातारात न्यायाधीश अर्को जान्छ, सरुवा हुन्छ। अब यो न्यायालय छ नि देशमा, जनताले सोचिसक्यो। अब नयाँतिर लाग्छन्।
तपाईँ
दलले त लथालिङ्ग बनाइहाल्यो, दल भनेपछि टाउको दुख्छ।
भनेपछि 84मा तपाईँ स्वतन्त्रलाई भोट हाल्ने?
जहाँसुकै स्वतन्त्र आइदियो भने बरु यसले सरकार बनाउँछ। यो मूर्ख हो, यो एउटा ड्राइभर भन्थे, आखिर काम गरेर त खोज्यो नि।
भनेपछि ड्राइभर मात्रै होइन रहेछ, देश चलाउने खालको ड्राइभर रहेछ होइन त?
यहाँ देश चलाउने ड्राइभर हो,
के तपाईँ 84मा हर्क साम्पाङलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ?
त्यो पनि मान्छु म त त्यसलाई। यो नेताहरूको बुद्धि बुढो भएपछि 70 नआएपछि बुद्धि आउँदैन भन्थे, बुद्धि भ्रष्ट भएछ, केटाकेटी बुद्धि भयो। अब जनताले जखम बनाउँछ यिनलाई, हेरिराख। एमाले काङ्ग्रेसका कार्यकर्ताले सहकारी लुटे यिनीहरूले त देखिहाल्यो।
दर्शकवृन्द नमस्कार, नेपाली मिडिया टिभीमा यहाँलाई स्वागत छ। आज हामी एकजना व्यक्तित्व, अनुभवी व्यक्तित्व भवनाथ गौतमज्यूसँग कुराकानी गर्दैछौँ। भवनाथ गौतमजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपालको राजनीति कसरी गइरहेछ जस्तो लाग्छ तपाईँलाई?
नेपालको राजनीति अहिले मजामा उडाएको छ।
मजामा भन्नाले
मजामा उनीहरू कसरी मोज हुन्छ, कसरी सम्पत्ति जम्मा हुन्छ, कसलाई दबाउन सकिन्छ, यो पटक को मन्त्री हुने बाहेक यो देशमा सर्वसाधारणका छोराछोरी डाक्टर पढी विद्वान भए सबै बाहिर जाने।
सम्पत्ति कसरी जोड्न सकिन्छ भन्नाले तपाईँले कसरी भ्रष्टाचार गर्ने भनेर भन्नु खोज्नु भएको हो?
यिनीहरूको अब त्यो लाइनै त्यो गयो, किनभने अहिलेसम्म सहकारीको एक दुईजना थुनेर पैसा आयो त आएन नि। यिनीहरूको सम्पत्ति छानबिन हुनुपर्ने। अब यत्रो सहकारी 14 अञ्चल लुटिया छ यो लगभग 82
सहकारीमा एक दुईजना थुतेर भन्न खोज्नु भएको चाहिँ तपाईँले के रवि लामिछानेलाई थुनियो अरूलाई थुनिएन भन्नु खोज्नु भएको हो?
होइन। त्यो पनि हो। अब लगायतका एमाले काङ्ग्रेसकै कार्यकर्ता धेरै रहेछन् यो लाने भनेपछि जब सहकारी लुटियो नि, जनताले आश गरेका थिए अब केही हुन्छ भनेर होइन। आखिर यिनीहरूले के गरे भने यो त राजनीतिमा जो अघि आएर चाहिँ पोल गर्छ त्यसलाई लाँदै थुन्दै गर्ने काम गरे
यसको मतलब रवि लामिछानेलाई प्रतिशोध भइरहेछ भन्ने तपाईँको बुझाइ?
होइन। धरोटी राखेपछि आउन पाउनु पर्ने हो त्यो पनि, किनभने ज्यानमारा त होइन नि।
यो त अदालतको विषय भयो नि, कसरी तपाईँले राजनीतिसँग जोड्नुभयो?
होइन, अदालतका कुरा गर्नुहुन्छ। यहाँ कालेलाई निकाल्नु पऱ्यो भने, श्यामेलाई निकाल्नु पऱ्यो भने रातारात त्यो उनीहरूको मान्छे निकाल्नु पऱ्यो भने त्यो कालेले ज्यान मार्यो, श्यामेलाई हाल्नलाई रातारात न्यायाधीश अर्को जान्छ, सरुवा हुन्छ। अब यो न्यायालय छ नि देशमा,
भनेपछि न्यायालय तपाईँको राजनीतिक पार्टीले चलाइरहेको छ भन्ने तपाईँको बुझाइ हो?
त्यो त्यही हो। यो जम्मै अब पुलिस र न्यायाधीश एउटै हो।
कहाँ भएको छ त्यस्तो, खुलाइदिनुहोस् त।
जुन ठाउँमा नि छ, किन छैन? यिनीहरूले आफ्ना मान्छे मधेसका ती ज्यानमाराहरूलाई मन्त्री दियो कि दिएन? ज्यानमारा मुद्दा लगाएको थिएन, निकाल्यो नि। ज्यानमारा त होइन रवि पनि, रविको पार्टी त म होइन, वास्तविक कुरा। रवि जस्ता धेरैलाई दखल दिएको छ यहाँ। यो बाहिर आयो भने सबैलाई मुद्दा लाउँछ भनेर जागेको होइन। मान्छे बेच्नेहरू यहाँ मन्त्री भएर हिँडेका छन् होइन। आज त्यो गृहमन्त्रीले किन उहाँले राजीनामा दिन सक्नु भएन?
मान्छे बेच्ने भनेर कसलाई भन्नु खोज्नु भयो तपाईँले?
उहाँको नि गल्ती हो नि त। गृहमन्त्री संलग्न छ भनेर त्यत्रो हङ्गा मचाएको छ, हल्ला सभामै हल्ला छ नि त्यहाँ, नभई भन्छन्।
त्यो त हल्ला मात्रै होला नि त, प्रमाण त छैन नि।
प्रमाण त रविको चाहिँ कहाँ छ नि प्रमाण? रविको पनि थिएन नि। भने यिनीहरू के गर्ने भने तिनवटा दल मिलेर देश बनाउलान् भनेको देश सकाउने। मुलुकमा युवाहरू छैन, मुलुकमा आउँछ। अब यहाँ भन्न के हुन्छ?
रविले देश बनाउँछ भन्ने तपाईँसँग के आधार छ?
अब त्यो एउटा दुईवटा युवाहरू बाहिर निस्केर बोल्यो भने उसलाई टालिहाल्छन् यिनीहरू, किनभने यिनीहरूकै त्यो यो प्रतिशोधै हो।
भनेपछि यो विशुद्ध प्रतिशोध हो।
यो राम्रो होइन, यो यिनीहरूले राम्रो गरेनन्, जनता भड्काइसके, अब राम्रो हुँदैन देशमा। यिनीहरू तिनवटा दलले मिलेर देश बनाउन लाग्छन् भन्ने आश थियो एमाले र काङ्ग्रेस माओवादी भएर। यिनीहरू यो पटक प्रधानमन्त्री हुनेको कति कमाउने भनेर एमाले र काङ्ग्रेस लाग्यो। माओवादीको एकजनै कति दुईजना कता सुन्नमा आयो त्यो सहकारी लुट्नेमा। माओवादीलाई बरु यो पटक मान्नुपर्ने जनताले सोचे कि यसले लुट्या रहन्छ भन्ने कुरा देखियो।
तपाईँको रोजाइमा माओवादी कि रासोपा?
अहिले त कुनै पनि भन्दिनँ म, पार्टी ठिक छैन कुनै पनि। अब यो नयाँ आयो भनेर यिनीहरूलाई फिरिक्कै मुन्टोले माटे यिनीहरूले होइन, यो राम्रो भएन, यो राम्रो भएन किन जनता भड्कायो।
अब जनता राम्रो
भनेपछि यिनीहरू अहिले भड्केको जनताहरू 84मा रासोपातिर ढल्किने कतिको सम्भावना देख्नुहुन्छ?
अहिले अब नयाँ हेर्छ जनताले, यिनीहरूको हेरिसके।
तपाईँ पनि नयाँ हेर्ने मुडमै हो?
म नि नयाँमै हो। अब यहीँ अब माधव नेपाल यहाँ ल दाइ म चाहिँ कलम लिएर गएँ भने तिमीहरू भाग खान नपाएर फुट्या मलाई थाहा छ, तिमीहरूको पेटका कुरा र भित्र के बाँडफाँड मिलेन त्यो पनि थाहा पाएको छु, तिमी हार्छौ भनेको थिएँ, हारे।
नयाँ भन्दा पनि स्वतन्त्रहरूको चाहिँ अलिक सम्भावना कतिको देख्नुहुन्छ?
अब नयाँ युवाहरूकै जनताले सोचिसक्यो, अब नयाँतिर लाग्छन्।
तपाईँको स्वतन्त्रको मेयरहरू धरानमा हर्क साम्पाङ, काठमाडौँमा बालेन शाह, यिनीहरूले चाहिँ राम्रो काम गरिरहेको भन्ने जनताहरूको बुझाइ छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यिनलाई त खुट्टो तान्न थाले थाले नि, एमाले काङ्ग्रेसले ताने नि, उहाँ थिचोमिचो त गरेछ,
खुट्टो तान्नेहरूलाई त 84मा जनताले खुट्टो तान्न सकिन्छ नि, सकिँदैन र?
अब उता पनि पर्छन्। अब राप्रपा राजापा माओवादी मिल्यो भने यिनीहरू रुखा टुप्पा पुगेर खुत्रुक्क झर्छन्, लेखेर राखुन्। यो चाहिँ म त त्यही एमाले पार्टीमा 46-47देखि लडाइँ गरेर आएको मान्छे
यी त भए चाहिँ केन्द्रीय
आज यत्रो बदमासी हुन्छ भने देखाएको थियो।
सङ्घको कुरा भए, स्थानीय स्तरमा मेयर चाहिँ स्वतन्त्र हुनुपर्ने रहेछ कि दलको हुनुपर्ने रहेछ? तपाईँलाई कस्तो लाग्दैछ?
होइन, दलले त लथालिङ्ग बनाइहाल्यो, दल भनेपछि टाउको दुख्छ।
भनेपछि 84मा तपाईँ स्वतन्त्रलाई भोट हाल्ने?
जहाँसुकै स्वतन्त्र आइदियो भने बरु यसले सरकार बनाउँछ।
स्वतन्त्र कस्तो खालको स्वतन्त्र? हर्क साम्पाङ जस्तो स्वतन्त्र कि?
यो काम गर्ने खालको पढाइ विद्या बुद्धिजीवी जीवन युवाहरू आउनुपर्छ। अब
तपाईँले हर्क साम्पाङ थाहा छ नि, धरानको मेयर
होइन, त्यो नपढेर हुन्छ, त्यो पनि एउटा मान्नुपर्ने खालको मान्छे हो,
कस्तो खालको मान्छे? एकदमै राम्रो मान्छे हो
त्यो मूर्खको बुद्धिजीवी हो।
भन्नाले मूर्खको बुद्धिजीवी भन्नाले
मूर्ख पनि थियो, बुद्धिजीवी पनि हो। त्यो
काम गर्ने मान्छेलाई मूर्ख भन्दै गइयो भन्ने काम चाहिँ कसले गर्ने?
पहिला यो मूर्ख हो, यो एउटा ड्राइभर भन्थे, आखिरी काम गरेर त खोज्यो नि।
भनेपछि ड्राइभर मात्रै होइन रहेछ, देश चलाउने खालको ड्राइभर रहेछ होइन त?
यहाँ देश चलाउने ड्राइभर हो
के तपाईँ 84मा हर्क साम्पाङलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ?
त्यो पनि मान्छु म त त्यसलाई।
भोट कसलाई हाल्नुहुन्छ,
अब त यस्तै नयाँलाई हालिन्छ,
नयाँलाई कि स्वतन्त्रलाई?
स्वतन्त्रै ल्याउनुपर्छ। अब स्वतन्त्र काहीँ केही छुक्न लागेका मान्छे ल्याउनुपर्छ र यिनलाई जम्मै मुद्दा हाल्नुपर्छ। जसले जति खाएका छन् नि यिनलाई कुनै ठाउँ राख्नु। अब जब अर्को पार्टी आउँछ नि, को को जेल जान्छन् हेर्दै जानुहोस्।
को को जाने सम्भावना छ?
अहिले नभनौँ, भन्न मिल्दैन,
नभनेपछि त जनताले थाहा पाउन्न नि त तपाईँको कुरा त।
थाहा पाइसके कहाँ कहाँबाट लुटियो, कसले बेचे होइन, कस कसले बेचे, कहाँ कहाँबाट लुटियो, कुन कुन मान्छेका।
को को नाम भन्नु मिल्दैन,
उहाँ चाहिँ काङ्ग्रेसको त्यो धनराज गुरुङको श्रीमती डिभोर्स गरेर बेलुका सँगै भात खाएर सुत्ने, अनि लोकी डिभोर्स गरेर पैसा पचाउनलाई 17 करोड 14 करोड बुढाले खाएको, ऊ चाहिँ मन्त्री नै हुने, अरू जेल जाने बिर्सिन्छ जनताले। यो बिर्सिन्छ। यो यिनीहरूले आफ्नो टाउकामा बन्चरो हाने। हेर साथी हो, यो नेताहरूको बुद्धि बुढो भएपछि 70 नआएपछि बुद्धि आउँदैन भन्थे, बुद्धि भ्रष्ट भएछ, केटाकेटी बुद्धि भयो। अब जनताले जखम बनाउँछ यिनलाई। हेरिराख। मलाई चारैतिरबाट फोन आउँछ, मेरो साथीहरू थुप्रै ठाउँमा छन्, विराटनगर, धरान, धनकुटा, भैरवा।
के भनेर आउँछ तपाईँलाई अब पार्टी छोड्नुपर्छ, पुरानो पार्टी छोड्नुपर्छ भनेर फोन आउँछ कि?
दाइ अब कुन पार्टीमा हाल्ने, तपाईँ के भन्नुहुन्छ? नयाँलाई, नयाँ युवाहरू खोजेर ल्याऊ भनेको छु मैले त। अब यिनीहरूको काम छैन, नयाँ युवा अब राम्रो छैन।
तपाईँ पनि नयाँ युवाको खोजीमा हुनुहुन्छ। तपाईँले भन्नु खोज्नुभएको युवा
46-47मा नि हामीले युवा भनेर ल्याएनौँ
वैचारिक रूपमा युवा कि तपाईँको चाहिँ उमेरको हिसाबमा युवा?
होइन, उमेरको हिसाबमा पनि युवा पढेका पनि हुनु पर्यो। अहिलेका युवाहरूले यसरी चुस्दैनन्।
भनेपछि पुराना पार्टीहरू काम छैन।
यिनीहरू त अब जेल नेल पसेर आएका भनेर हात जोडेर देउता पुकारेर कलङ्कीमा गोली हान्दाखेरि मेरो अगाडि मान्छे मरेको छ, पछाडि ओतलाएर बाँचेको छु, कुरा गर्छौ तिमीहरू। त्यति गरेर आयौँ हामीले, कति दुःख गरेका छौँ के थाहा छ।
तपाईँले कहिलेको कुरा गर्नुभयो? 62 63को कुरा, 46 47को, 62 63मा तपाईँको भूमिका के थियो?
46-47 जनआन्दोलन त्यो पनि राम्रै थियो, राम्रै होला कि भनेर बल गरे भएन।
तपाईँले पुरानो पार्टीहरू काम लाग्दैन त भन्नुभयो, सबभन्दा काम नलाग्ने चाहिँ कुन? काङ्ग्रेस, एमाले, माओवादी कुन चाहिँ हो?
यो सहकारी लुट परमा माओवादी नपरे म माओवादीदेखि मनै पर्दैन थियो। यो सहकारी जब लुटिया यिनीहरूलाई आएन नि,
सबभन्दा काम नलाग्ने भनेको मैले कुन चाहिँ एक नम्बरमा एउटा भन्नुहोस् त।
काम नलाग्ने भनेका थियौँ, बरु यसैले चाहिँ पछि आएर राम्रो गरेछ भन्न चाहन्छु कि।
मैले तपाईँलाई काम नलाग्ने सोध्दैछु, तपाईँ चाहिँ नि काम लाग्ने चाहिँ सोध्दै हुनुहुन्छ।
अब एमाले काङ्ग्रेसका कार्यकर्ताले सहकारी लुटे यिनीहरूले त देखिहाल्यो।
कुन चाहिँ काम नलाग्ने? तपाईँको विचारमा पार्टी काम नलाग्ने कि नेता काम नलाग्ने?
अब यिनका आउरे बाउरे नि काम लागेनन् भनेपछि अनि माउ काम लाग्ने कुरा आएर लागेन नि।
सबै काम नलाग्ने भनेपछि पार्टी नै काम नलाग्ने होइन?
कति आश गरेका थियो जनताले, यहाँ कल कारखाना, यो देशमा फ्याक्टरी, रोजगारी, त्यो बेलाको भाषण कहाँ गयो?
भनेपछि
त्यो चैते काङ्ग्रेस, अहिले काङ्ग्रेस कङ्ग्रेस हो। त्यो चैते काङ्ग्रेस बिपीले के भनेको थियो, एउटा गरिबको घरमा एउटा भैँसी हुनुपर्छ, एक रोपनी जग्गा हुनुपर्छ भनेको थियो। त्यो उसले पो रोइ रोइकन त्यो काङ्ग्रेसलाई अँगालो मारेर त अहिले त्यो मान्छे बेच्दै खल्तीमा हाल्दै गर्ने काङ्ग्रेस भए मान्छ, बिपी काङ्ग्रेस हो यो
तपाईँले पार्टीहरू काम लागेन, पुराना पार्टीहरू भन्दै हुनुहुन्छ। धेरै मान्छेहरू अब पार्टीहरू चाहिँ यो बहुदलीय व्यवस्था नै काम छैन, गणतन्त्र ठिक छैन, राजा ल्याउनुपर्छ भनेर लागि परेका छन्, थुप्रैले त्यही विचार राख्छन्। तपाईँको के छ?
होइन। राजा आउन सम्भव चाहिँ अलिकति गाह्रो छ, किन छ भने राजा चाहिन्थ्यो,
राजा आउनु सम्भव छैन कि राजा आउनु हुँदैन कि
राजा आए त सम्भव हुने हो होइन, तर गन्दैनन् क्या।
गर्दैनन्? के कारणले?
यो अब यो अलिकति राजाले पनि पहिला चुके, आफूले के के गल्ती गरे, दुनियाँ हल्ला भयो होइन। अब त्यो बेला भागेर राजा गएपछि अब राजा आएर काम छैन, जनता भड्किसक्यो। अब 2 करोड जनता बाहिर छ, यहाँ 5 करोड भइसकेको छ जनता। यिनले हिसाब गरेका छन् जनता 5 करोड, 1 करोड मात्रै नेपालमा छ, 2 करोड अहिले विदेशमा छ। यिनले हिसाब गरेका छन्। अनि यिनले कल कारखाना देश विदेशका मान्छे झिकाएर यहाँ चाहिँ रोजगारी दिने भन्छन्। तेल यहीँ छ, युरिया यहीँ छ, पेट्रोल खाने तेल यहीँ छ, अब सुन खाने यहीँ छ, तामा खाने यहीँ छ। कमसेकम खाने मात्रै चलाएको भए नि हुन्थ्यो होइन। बिजुली पानी यहीँ छ, के छैन नेपालमा? यति यस्तो सुवर्ण ठाउँलाई हरिकङ्गाल बनाएर यो देश डुबाउने काम गरे, ठुलो पाप गरे, यिनीहरूलाई पाप लाग्छ।
यो डुबाउने काम कसले? पार्टीहरूले?
एमाले काङ्ग्रेसले गर्यो, कसले बेचेर खायो? गिरिजा बाबुले हो सुरुमा, त्यो जुट मेलबाट चाहिँ उपद्रव मचाएको उसैले हो। मलाई सबै थाहा छैन र म 84 वर्ष भएँ, मलाई त्यो गिरिजा बाबुको जेलबाट आएदेखिको कहानी जम्मै थाहा छ। यिनीहरूले त्यो काङ्ग्रेस हुने, जुन काङ्ग्रेस हुनुपर्थ्यो, बिपी काङ्ग्रेसको जे जे भनेको थियो त्यो गर्नुपर्थ्यो। यिनले त भएका पनि बेच्दै खाँदै बेच्दै खाँदै अहिले यहाँ प्लेन ल्यायो भने एयरपोर्टमा प्लेन हेरेको छ तपाईँहरूले, एयरपोर्टमा थोत्रा प्लेन डिला ऊ त्यो नयाँ प्लेनको पैसा लाने, थोत्रा प्लेन 2 वर्ष 1 वर्ष चला अनि डिला ल्याएर राख्ने। योभन्दा पातकी कर्म केही गरेको छ? मन्त्रीसम्म मिलेर खाने। अझ भन्नुपर्दाखेरि अधिराज्यभरमा सबै यो हस्पिटल यिनीहरूकै, लज यिनीहरूकै, के बाँकी छ देशमा?
स्कुल पनि यिनीहरूकै।
स्कुल यिनीहरूकै, बोर्डिङ जम्मै यिनीहरूको, सरकारी त पिण्डलामा बनाइदिए, केही बाँकी छ? यहाँभन्दा के हुन्छ? अब यिनीहरूले दास बनाइसके, अब बाँकी केही पनि छैन। यो एक दिन यो उन्मत्त भयो भने सिरिया जस्तो मान्छे नेता मार्ने सिस्टम नआओस् साथी हो, बुद्धि सपारा भनेर म पोहोर परार पनि बोल्थेँ मिडियामा। बुद्धि सपारा इन्डियाको जस्तो, के अरे सिरियाको जस्तो, उहाँ चाहिँ हब्सीका मुलुकको जस्तो मान्छे काट्न सुरु गर्लान्। यो अझै सुधार जनतालाई केही रोजगार दियो भन्छ। यहाँ डाक्टरलाई जाहिर नभएर डाक्टर बाहिर गए, यहाँ डाक्टर बिरामी मरिराखेको छ, तलब दिन सक्दैनन्। शिक्षकलाई तलब बढाइदिनु पर्ने, उही 40-42को तलब छ, लाज होइन यिनलाई? यिनलाई मुलुक खान छ होइन। 65 क्विन्टल सुन आयो भन्छन्, 22 क्विन्टल सुन आयो भन्छन्, देखाउने बेलामा 12-15 किलो देखाउँछन्। के थाहा आयो? यो देश बिग्रियो, देश बिग्रिए जनता माथिबाट बाउ बिग्रिएपछि छोरा के हुन्छन्? बाउले जाँड खाएपछि छोरो पनि गाँजा खान थाल्छ। याद गर, नेता बिग्रिएपछि तल के भयो? अब कर्मचारी पनि त्यही भयो। आज गरिमा भयो न्यायालय पार्टीको भयो, त्यसले इन्साफ राम्रो गरेन, अर्को न्यायाधीश जान्छ, त्यसो गर्नु पाइन्छ? जो गए पनि राम्रो गर्नु बोल्दैन पर्दैन यहाँ अन्यायमा। त्यही भएर जनता उगुस मुगुस भएको छ। अब देशमा राम्रो हुँदैन साथी हो, विचार पुर्याउ।
यसको मतलब के पुराना पार्टीहरूलाई सुध्रिने मौका छैन अब?
अब सुध्रिन्छौँ भनेर अस्ति नै भाषण पनि गएँ, अब भोलि गएर चुनावमा जाँदा टाउको फोर्लान् भनेर कराएँ अघिल्लो दिन मिडियामा।
यिनीहरू कहिले सुध्रिन्नन् तपाईँको?
भोलिपल्ट बोलेको थियो एउटा सांसद, अब सुध्रिएनौ भने ठिक हुँदैन भनेर होइन। कहिले सुध्रिने? सकियो, युवा छैनन्, देश नाङ्गो भएको छ।
मुलुक बाँझो छ होइन। यताबाट सेरिया पुलिसले लुट्यो हाम्रो गाउँमा, काभ्रेको मेरो कोसीबारी क्षेत्रमा जम्मै पुलिसले लुट्यो त्यहाँ। उता माओवादी लेबी नतिर्ला गाउने गाला गरेर आज मुलुक बाँझो छ। दुई चार मुरीको बिउ खेत भएर चाहिँ अन्न कमाएर भैँसी पालेर खानेलाई सामन्ती भन्थे। अहिले यी 40 करोडका 20 करोडका 40-50 करोड अरबका घर बनाउने, विदेशमा दरबार किन्ने, यी चाहिँ सामन्ती होइनन्। यी कहाँबाट ल्याए? यिनका बाउले कमाएको हो त्यो? अन्याय होइन यो? विदेशमा दरबार किन्ने, विदेशमा पैसा लाने, यिनका बाउले कमाएको हो त्यो? जनता अलपत्र पारे होइन, राम्रो गरेनन्। यही भएर जनताले बर्बाद गरे। यो यिनीहरू बुद्धि पुगेन, दुःख लाग्छ, धेरै दुःख गरियो यिनीहरू। एमालेको पछि लाएर राति सुतिएन, कुटाइ खाइएन कि गोली भेटाइएन कि कति गरियो, तर बडा बर्बादी भयो, बडा दुःख लाग्छ यार।
तपाईँ त माओवादीको पनि पछि लाग्नुभयो।
लागिन मैले त्यो सपोर्ट पनि गरिनँ मराहरूलाई, यिनीहरूलाई त। मलाई चाहिँ बरु रिस गरेँ, जोगिएर जा मार्लान् मरौला, मान्छे नमारिकन आयो बरु भनेर सम्झाउँथेँ भेटो त गाडीले।
अब त्यसो भए अब 84मा जनताले के गर्नुपर्छ?
जनताले अब यिनीहरूको बुढा भए बुद्धि आउँदैन, बिर्सिन्छन्। अहिले बोलेको कुरो अलि बेलामा बिर्सिन्छन्, के भनेको थियो भनेर। म बिर्सिन थालेँ, यिनले बिर्सिँदैन, उही त हो नि। यी मभन्दा 2-3 वर्ष कान्छ त हुन्।
भनेपछि राजनीतिको लागि उमेरले पनि असर पार्ने रहेछ होइन त?
असर पार्यो। अब युवाहरू ल्याएन भने देश डुब्यो, बर्बाद भयो देश। कहाँ कङ्गो हुन्छ, कङ्गो। यो देश कङ्गो बनाए कसले? एमाले काङ्ग्रेसले बनायो। माओवादीले गाली गरियो पहिला होइन, ऊ त आएको थियो नि भित्र, अब बनाउँछु भनेर आएको थियो। उसलाई त एक फेर प्रधानमन्त्री बनाउनु दिएको, फेरि दिँदैन, अर्कोलाई एक महिना 2 महिना हुन्छ लगटिहाल्छ। के हुनु, गर्न खोज्यो कि दिँदैन, यही हो। कति आउँछ फलानु सडक हुनु पऱ्यो भने कति पैसा आउँछ, प्रोजेक्ट दिनु पऱ्यो कसैलाई ठेक्का भने पैसा कति आउँछ, त्यही हो देश बनाउने। त्यो मिडियामा त्यो रेकर्ड गरे आउँदो त सुन्न पाइयो, त्यही दुःख लाग्छ क्या। त्यस्तालाई लगेर सेलाउनु पर्ने होइन।
त्यसरी त्यस्ताहरूलाई सेलाउने,
अब यही कारणले मान्छे काट्न सुरु हुन बेर लाग्दैन, दुन्द भने त्यसरी आउँछ।
तपाईँले सेलाउनुपर्छ भन्नुभयो, सेलाउनको लागि कस्तो नेता आउनुपर्छ, को जस्तो नेता आउनुपर्छ?
बालेन र हर्क साम्पाङ भन्छन् नि, गर्न खोज्ने खोज्या हुन्, खुट्टो ताने नि देख्यौ नि, यस्ता आउनुपर्छ। अब
बालेन्द्र हर्क साम्पाङ जस्तो आउनुपर्छ।
जस्तै आउनुपर्छ,
पार्टी बनाएर आउनुपर्छ कि स्वतन्त्र रूपमै आउनुपर्छ?
स्वतन्त्रै आयो भने हुन्छ,
स्वतन्त्रले सरकार बनाउँछ त?
बनाउँछ एउटा आउला नि त, नभए माओवादी आउँछ त्यही हाल्छन् नि लर। अब मिल्दै जाँदैछन्।
स्थानीय तहमा 2084मा स्वतन्त्र उम्मेदवारहरू छान्नुपर्छ कि पार्टीको उम्मेदवार छान्नुपर्छ तपाईँको विचारमा?
होइन, पार्टीको उम्मेदवार भन्दा नि काम गर्ने र भित्र
काम गर्ने र नगर्ने त कसरी छुट्याउन सकिन्छ र जितेपछि थाहा पाउने कुरा हो।
होइन, अलिकति यो धनी बडाको छोरो भन्दा नि गरिबकै छोराले बरु गर्छ, पढे लेखा छ भने त्यसले दुःख हेर्छ। यति विचार गर, गरिबकै छोरो किन होस्, पढे विद्वान होस्, त्यसले राम्रो काम गर्छ।
तपाईँको पनि 84को निर्वाचनमा कुनै ठाउँबाट उम्मेदवारी दिने विचार छ?
मलाई पोहोरै बोलाएको थियो त्यो यो सोभिता छोरीले जित्छ यहाँ आउँदिनँ भने साथीहरूले एमालेबाट नि त आइज भनेर बानेश्वर कोटेश्वरबाट चिच्याएका थिएँ म। अब यो 70 नागालाई टिकट नदियो भन्ने म, अब म 84 लागेको मान्छे। अब त्यो अहिले बोलेको कुरा अलि बेलामा बिर्सिन्छ, के भने होइन भन्ने ख्याल हुँदैन, बोलेको कुरा ठेगान हुँदैन। त्यस्ता नेतालाई बुढा नेता नल्याऊ, बर्बाद भयो देश। अब युवा नेता ल्याऊ, नत्र भने देश डुब्छ।
तपाईँले सोभिता छोरी भनिहाल्नुभयो, अनि सोभिता गौतमको भूमिका चाहिँ कस्तो ठान्नुहुन्छ अहिले?
ती बच्चै हुन्, त्यही पनि तोसीमा कार्की सोभिता यिनीहरू तिनटी छन् ती छोरीहरू, तिनले बोलेदेखि चाहिँ आँसु आउँछ, खुसी लागेर, खुसी लागेर राम्रो बोल्छन्।
हो, खुसी लागेर राम्रो बोल्नुहुन्छ उहाँहरूले? काम चाहिँ कस्तो गर्नुहुन्छ? बोल्न त राम्रो,
गर्नु दियो अब गर्नु नि, एउटा चिउटी बोल्छु लर थुनिहालेँ, गर्नु दियो भने
त्योभन्दा धेरै बोल्यो भने उनीहरूलाई पनि लगेर थुन्ने सम्भावना छ होइन त?
लर थुन्लान् थुन्लान् अनि
भनेपछि लोकतन्त्र आएको र नआएकोमा केही फरक देखिएन होइन त?
छैन, बर्बाद हो देश बिगारे।
त्यत्तिकै लगेर थुनेको त होइन होला नि, सहकारीको आरोप लागेको कारणले।
खोज्रिँदै लाँदा माउै पर्ने भएपछि लहर जाग्नु पऱ्यो नि। म डुब्ने भएपछि तिमीलाई किन राख्ने भएको यही हो। म डुब्ने भएपछि तिमीलाई ज्यान नमारे पनि त्यहाँ 2-4 वर्ष राख्ने हिसाबले लगेँ, तर त्यो गद्दारी गरेँ। त्यो नगरिदिया भए एमाले ठाउँमा बस्थ्यो, बरु उसलाई यो सुध्री भने भए हुन्थ्यो होइन।
एमाले पनि बिग्रियो, दुःख लाग्छ, एमाले बिग्रिएको दुःख लाग्छ।
यो एमाले गरेको हो त, रविलाई थुन्ने काम एमाले गरे हो। गृहमन्त्री त काङ्ग्रेसको छ नि, गृहमन्त्री त काङ्ग्रेसको छ नि।
एमाले बिग्रिएको दुःख लाग्छ। गृहमन्त्री काङ्ग्रेस उनीहरूले भन्न भने कालेले ज्यान माऱ्यो भने गोरेलाई छुन्छ काङ्ग्रेसले, यो याद गरेर जाऊ, त्यो पनि त्यहीँ बिग्रियो। यो बिपी काङ्ग्रेस होइन क्या, चैते काङ्ग्रेस, चैते काङ्ग्रेस।
यो चैते काङ्ग्रेस, चैते काङ्ग्रेस भने चाहिँ कस्तो काङ्ग्रेस?
जहाँ भेटायो वहीँ लुट्ने, खल्तीमा हाल्ने। 1300 चामल आउँछ, 1300 भन्सारले खल्तीमा हाल्यो, यहाँ लाभलुप पायो, यहाँतिर चाहिँ कर उठायो खल्तीमा हाल्यो, अलिअलि छरिदियो। के बाँकी छ? बाँकी केही राखेका छन् यिनीहरूले, के दिएका छन् जनतालाई?
लुट्न त काङ्ग्रेसले मात्रै लुटेको छैन नि, यहाँ त भए जति सबैले लुटिरहेछ।
यहाँ माओवादीलाई किन मुद्दा लगायो नि त? खोइ त रहन्छ त अहिले सरकारी लुटे। म त्यो पो हेर्छु त अहिले माओवादीलाई कति गाली गरेँ पहिला, मलाई मार्छु भने अहिले खोइ त माओवादीलाई देखियो नि त, लुट्या कहीँ लुट्या रहन्छ नि त सरकारी त। मलाई त्यो खुसी लाग्छ क्या। त्यही भएर गरिबीले गर्छ, अब गरिबका छोराले चलाउँछ देश।
एमाले चाहिँ लुटेको छैन। तपाईँले लामो समय एमालेमा राजनीति गर्नुभयो, अनि केपी ओली तपाईँको समकक्षी, अझ तपाईँभन्दा भाइ नै होला, तपाईँले केही सुझाव दिनुभएको छैन?
अब उनलाई पहिला योभन्दा 2 वर्ष अगाडिको जस्तो बोली छैन, बोली बिग्रिएको छ कि त्यो के बोले के भन्नुपर्छ नि थाहा छैन।
के कारणले बिग्रे जस्तो लाग्छ तपाईँलाई?
त्यो मृगौला कसको हाले त्यही भएर
तपाईँले चाहिँ यो त
मृगौला कमजोर पऱ्यो जस्तो लाग्यो।
लैङ्गिक विभेद भयो नि,
यो त मृगौला कारण भयो कि होला भन्दा बुढा त राम्रै बोल्थे, यसपालि त कता के के भयो बिगारिसकेका छन्। एमाले बिग्रिन लाग्यो कि एमाले बर्बाद भयो,
एमाले बर्बाद भयो, चिन्ता लाग्छ कि लाग्दैन तपाईँलाई?
चिन्तै लाग्छ मलाई। बहुमत हुँदैन। बहुमत चाहिँ अब युवाहरूले स्वतन्त्रतिर लाग्यो भने यो बढ्न सक्छ, यसको 50-60 सिट आउन सक्छ, 50-60 सिट आउनु,
स्वतन्त्र भन्नाले तपाईँले साँच्चै नै स्वतन्त्र कि राष्ट्रिय स्वतन्त्र भन्नुभयो?
राष्ट्रिय स्वतन्त्र
राष्ट्रिय स्वतन्त्र पार्टीको सिट बढ्छ तपाईँको विचारमा, तपाईँ पनि त्यसैमा भोट हाल्नुहुन्छ?
बढ्छ। म त त्यसैमा, म त्यो दिक्क लागेर त्यसैमा लाग्यो।
समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।